अन्तत प्रधानमन्त्री सुशीला कार्कीले बालेन शाह र रवि लामिछानेसँग गरिन् यस्तो आग्रह। नेपाली जनताहरूले ठूलो आशा र भरोसा गरिरहेका छन्। नेपाली जनताहरूले चाहे जसरी काम गर्नुहोला भन्दै प्रधानमन्त्री सुशीला कार्की। बालेन शाह नेतृत्वको सरकारको यति ठूलो तयारी, अख्तियारदेखि राष्ट्र बैंकसम्म 1170 राजनीतिक नियुक्ति खारेजी गर्ने यस्तो योजना, यसबारे पुरै जानकारी। बालेन शाहको सफल शीतल निवासमै राष्ट्रपति कार्यालयले थाल्यो यस्तो तयारी। अर्थ मन्त्रालयको असहयोगले स्वास्थ्य बीमा कार्यक्रम धरापमा परेको छ भन्दै मन्त्री गौतमले गरिन् यस्तो कुरा सार्वजनिक। कुनै पनि हालतमा देश विकास गरेरै छोड्नेछौँ, नेपाली जनताहरूले चाहे जसरी देशमा काम गर्नेछौँ भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत हात पारेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे जसरी काम गर्न सक्दैन भन्दै विपक्षी दलहरूले गरे यस्तो कुरा सार्वजनिक। र नेपालमा बन्द रहेका सबै उद्योगहरू सञ्चालन गर्नको लागि बालेन शाह र रवि लामिछानेलाई देश तथा विदेशमा रहेका नेपालीहरूले यसरी गरे आग्रह। के साँच्चीकै बालेन शाह र रवि लामिछानेले नेपालमा लामो समयदेखि बन्द रहेका उद्योगहरू सञ्चालन गर्लान् त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने समक्ष र बालेन शाहलाई भनिन्, युवाहरू र नेपाली जनताहरूले तपाईहरूबाट ठूलो आश राखेका छन्, देश परिवर्तनको आशा राखेका छन्, सम्हाली हेरेर काम गर्नुहोला र देश परिवर्तन गर्नुहोला भन्दै आज प्रधानमन्त्री सुशीला कार्कीले बालेन शाह र रवि लामिछाने समक्ष यस्तो कुरा सार्वजनिक गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन् भने भेटका क्रममा उनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा सम्पन्न निर्वाचनलाई ऐतिहासिक र सफल भन्दै बधाई तथा धन्यवाद समेत व्यक्त गरेका थिए। त्यस्तै रवि लामिछानेले समयमै निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न भई देशले लोकतान्त्रिक निकासा पाउनु महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख समेत गरेका छन् भने त्यस्तै उनले यस सफलताको लागि प्रधानमन्त्री, मन्त्री परिषद र सचिवालयको टिमको प्रशंसा गर्दै आगामी दिनमा पनि मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा रहेको उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको दृढता र अडानकै कारण देशले सहज निकासा पाएको उल्लेख गर्दै उनले विगतका निर्वाचनभन्दा यो प्रक्रिया बढी शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय भएको धारणा समेत राखेका छन् भने यस्तो उपलब्धि मुलुकले दीर्घकालीनसम्म सम्झिरहने पनि उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन सफलताप्रति बधाई दिँदै जनअपेक्षा पूरा गर्न एकताबद्ध भएर काम गर्न सुझाव समेत दिएकी छिन् भने त्यस्तै उनले देशवासीले युवाप्रति ठूलो आश राखेको उल्लेख गर्दै इमान्दारीपूर्वक काम गरेर अपेक्षा परिणाम हासिल गर्न सकिने बताएकी छिन्। आलोचना र विरोधीहरूलाई कामबाटै जवाफ दिनुपर्ने उनको भनाइ समेत रहेको छ भने भेटमा समसामयिक राजनीतिक विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। त्यस्तै रवि लामिछानेले वर्तमान सरकारले गरेका निर्णयप्रति आफ्नो पार्टीको कुनै आपत्ति नरहेको स्पष्ट पार्दै सरकारलाई पूर्ण अवधि काम गर्न दिनुपर्ने धारणा व्यक्त समेत गरेका छन्। साथै अर्को सरकार गठन नहुँदासम्म गर्न सकिने काम प्रभावकारी रूपमा अघि बढाउन पनि रवि लामिछाने र बालेन्द्र शाहले सुझाव समेत दिएका छन् भने त्यस्तै उनले विदेशमा रहेका नेपालीहरूको सुरक्षाप्रति चासो समेत व्यक्त गर्दै पोर्चुगलमा नेपाली विद्यार्थीले भोगेका समस्या, मध्यपूर्वमा बढ्दो तनावका बीच नेपाली श्रमिकहरूको सुरक्षा तथा पेट्रोलियम पदार्थको आपूर्तिका विषयमा सरकारको ध्यान आकर्षण समेत रवि लामिछानेले गराएका छन्। दर्शकबिनहरू बालेन शाह नेतृत्वको सरकारले ठूलो तयारी गरेको छ भने अख्तियारदेखि राष्ट्र बैंकसम्म 1170 राजनीतिक नियुक्ति खारेज गर्ने योजनामा अहिले बालेन शाह नेतृत्वको सरकारले तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ भने यो सँगै नेपालका पुराना राजनीतिक दलहरूले भने अहिले बालेन शाहको चर्को आलोचना गरेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका विभिन्न निकायमा भएका 1170 राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने तयारी थालेको छ भने कर्मचारी तन्त्रमा सुधार ल्याउने उद्देश्यसहित यस्तो योजना अघि सारिएको बालेन शाह निकट स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त हुने तयारीमा रहेका छन् भने सोही दिन मन्त्रीमण्डल गठन गरी पहिलो क्याबिनेट बैठकमै राजनीतिक नियुक्ति खारेजी सम्बन्धी निर्णय गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ। संवैधानिक निकाय, सार्वजनिक संस्था, कूटनीतिक नियोग तथा विभिन्न बोर्डहरूमा राजनीतिक भागबण्डाका आधारमा भएका नियुक्तिहरू हटाउने योजना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले हाल तथ्याङ्क सङ्कलन गरेको जानकारी प्राप्त भएको छ। रासोपाका केन्द्रीय सदस्य तथा सांसद पुकार बमका अनुसार पहिलो मन्त्री परिषद बैठकमै यस विषयमा औपचारिक निर्णय लिने पनि उनले जानकारी गराएका छन्। त्यस्तै प्रवक्ता मनिष झाले नयाँ सरकार गठन अघि नै त्यस्ता पदमा रहेका व्यक्तिहरूलाई नैतिक आधारमा पद त्याग गर्न आग्रह समेत गरेको उनले बताएका छन्। उनका अनुसार यो कदम कुनै व्यक्ति विशेष विरुद्ध नभई राज्य संयन्त्रलाई कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गर्ने उद्देश्यले अघि बढेको जानकारी गराएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले क्षमताको आधारमा भएको नियुक्तिहरूलाई स्वीकार गर्ने जनाएको छ भने त्यस्तै तर अनावश्यक रूपमा कार्यकर्ता भर्नाको लागि गरिएको नियुक्ति खारेज गर्ने स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार कतिपय अवस्थामा पदाधिकारी मात्र नभई पद नै खारेज गर्ने सम्भावना समेत रहेको जानकारी प्राप्त भएको छ। यसले संवैधानिक निकायदेखि सरकारी संस्थासम्मका पदाधिकारीहरूप्रति प्रत्यक्ष प्रभावित हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो कदमले राज्य कोषमा पर्ने अर्बौं रुपैयाँको भव्य भार घटाउने विश्वास समेत गरिएको छ भने साथै प्रशासनीय शुद्धिकरण र प्रभावकारी शासन प्रणाली स्थापना गर्ने लक्ष्य पनि राखिएको छ। दर्शकबिनहरू, अर्थ मन्त्रालयको असहयोगले स्वास्थ्य बीमा कार्यक्रम धरापमा परेको छ भन्दै आज मन्त्री गौतमले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतमले अर्थ मन्त्रालयको असहयोगका कारण देशका सरकारी अस्पतालहरूमा गम्भीर सङ्कट देखा परेको उनले बताएकी छिन्। मन्त्रालयमा आफ्नो 5 महिने कार्यकालको समीक्षा गर्न आयोजित कार्यक्रममा मन्त्री गौतमले अर्थ मन्त्रालयको कार्यशैलीका कारण स्वास्थ्य बीमा कार्यक्रम धरापमा परेको भन्दै आक्रोश समेत व्यक्त गरेकी छिन्। त्यस्तै गौतमले स्वास्थ्य बीमा सेवा सुचारू राख्न मन्त्रालयले 7 अर्ब रुपैयाँ माग गरेकोमा अर्थ मन्त्रालयले केवल 1 अर्ब मात्र उपलब्ध गराएको पनि उनले जानकारी गराएकी छिन्। निर्वाचनपछि बाँकी बजेट दिने प्रतिबद्धता जनाए पनि अहिलेसम्म अर्थ मन्त्रालय जिम्मेवारीबाट पन्छिएको मन्त्री शर्माले आरोप समेत लगाएकी छिन्। निर्वाचनपछि बाँकी बजेट दिने प्रतिबद्धता जनाए पनि अहिले अर्थ मन्त्रालय जिम्मेवारीबाट पन्छिएको मन्त्रीको भनाइ समेत रहेको छ। निर्वाचनपछि स्वास्थ्य बिमाको लागि रकम उपलब्ध गराउँछु भनेर अर्थ मन्त्रालय कुलिङ पिरियड मनाउन व्यस्त रहेको भन्दै उनले टिप्पणी समेत गरेकी छिन्। त्यस्तै कार्तिक महिनासम्मको हिसाब निकालेर 7 अर्ब मागेकोमा जम्मा 1 अर्ब मात्र पैसा पायौं। हाम्रो अस्पतालका समस्याबाट विमुख भएर अर्थ मन्त्रालय अहिले कुलिङ पिरियड मनाउन व्यस्त रहेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अर्थको यस्तो व्यवहारिक बुझ्न नसक्नु स्वास्थ्य मन्त्री गौतमले बताएकी छिन्। स्वास्थ्य मन्त्रालयकै धेरै महाशाखाका कार्यक्रम कटौती गरी 75 करोड रकम बिमालाई उपलब्ध गराएको भन्दै उनले अर्थ मन्त्रालयको असहयोगका कारण बिमा कार्यक्रम प्रभावित भएको उनले जानकारी गराएकी छिन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिने भएपछि राष्ट्रपति कार्यालयले अहिले तयारी तीव्र थालेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन लागेको छ। चैत 12 गते राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बनेर बालेन चैत 13 गते प्रधानमन्त्रीको शपथ लिने तयारी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 13मा नयाँ प्रधानमन्त्रीको शपथका लागि राष्ट्रपति कार्यालयलाई पत्र पठाइसकेको जानकारी गराएको छ भने त्यही अनुसार राष्ट्रपति कार्यालयले पनि तयारी थालेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको शपथ राष्ट्रपतिको कार्यालय शीतल निवास बाहिर गराउने योजना बनाएको थियो भने राष्ट्रपति पौडेल तयार नभएपछि शीतल निवासमै नयाँ प्रधानमन्त्रीको शपथ हुन लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरले शीतल निवासमै शपथको तयारी भइरहेको जानकारी समेत गराएका छन्। उनले भने शपथ ग्रहण राष्ट्रपति कार्यालयमै हुन्छ। राष्ट्रपति शपथ खुवाउन बाहिर जाने कुरै भएन नि। शपथ ग्रहण भनेको जसले गराउने हो उसै कहाँ गर्ने हो, एक थरीले हल्ला गरेर हुँदैन उनले बताएका छन्। भदौ 24 गते आगजनी गरिएको राष्ट्रपति कार्यालय मर्मत नभएकाले शीतल निवास बाहिर शपथ ग्रहण गराउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छलफल भएको थियो। राष्ट्रपति कार्यालयका एक कर्मचारीका अनुसार शीतल निवासमै शपथ ग्रहणको कार्यक्रम तयारी रहेको जानकारी गराएका छन्।